आज चाहिँ कानुन मेरो मित्र पनि हुनुहुन्छ र कानुनको विद्यार्थी पनि हुनुहुन्छ। उहाँको नाम चाहिँ देव चापागाई हो। उहाँले चाहिँ अलिकति कानुनमा के छ र अहिले भर्खरै हालसालै एकजना 3 वर्षको बालिकाको चाहिँ बलात्कारपछि हत्या भयो भन्ने खबर आएको छ, तर पुष्टि अब हुनै बाँकी होला होइन। त्यो चाहिँ अब जे होस्, अब बलात्कार गर्ने मान्छेहरूको नाम भनिनँ, तर 16 वर्षका छन् होइन। ती र 24 वर्षका पनि एउटा सहचालक र एउटा चालक पक्राउ परेर छन्। अनि ती छिमेकी भन्ने चाहिँ त्यो सहचालक चाहिँ छिमेकी भन्ने बुझिरहेछ। र यसको बारेमा चाहिँ देवु चापागाईलाई सर्वप्रथम स्वागत गर्दछु र यसको बारेमा केही भनिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मित्र। एकदम दुःखद खबर हामीले सुन्न पाएका छौँ। गरिमा चौधरी जो अबोध बालिका थिइन्, अबोध बालिका हामीले देख्दा देख्दै 3 वर्षको नानी देख्दा देख्दै जबरजस्ती करणी हुनु, नरपशुको व्यवहार गरिनुले अलिकति एकदम पीडा, हामी सबैलाई पीडा छ। यो बेला देशै शोकमग्न भएको अवस्था छ। एउटा नारीले, एउटा नारी पनि के, एउटा बच्चाले चाहिँ महिला भएर महिलाको एउटा चाहिँ लिङ्ग धारण गरेर जन्मिँदै क्रूर हत्या भोग्नुपर्ने ने एउटा त्यो खालकोले गर्दाखेरि देशै शोकमग्न भएको अवस्था छ। सर्वप्रथम त म एकचोटि भित्रैदेखि चाहिँ एकदम भावुक पनि भएको छु र शोक पनि व्यक्त गर्न चाहन्छु। र यो के हुनुपर्ने भन्दा हाम्रो सरकार किन चुप लागेर बसिरहेको छ भनेर म सरकारसँग चाहिँ किन अपराधीलाई चाहिँ दाल र भात मात्रै खुवाएर राख्छ। पटक पटक चाहिँ कहिले निर्मला हत्याकाण्ड भएको छ, कहिले विभिन्न बालबालिकाहरू हत्या भइरहेको छन्। हामी कति यस्तै घटना मात्रै हेरेर बस्ने, नरपशुलाई मात्रै कसरी कति हेरेर बस्ने भन्ने कुरा चाहिँ एकदम लागिरहेको छ। नरपशुलाई कसरी ऐन कानुन कार्यविधि हाम्रा पनि कस्ता छन् भनेदेखि अपराधीको मानव अधिकारका कुरा मात्र गरिरहेको छ राज्यले। दुःख लागेर आउँछ, उसका मौलिक हकका कुरा मात्रै गरिरहेको छ। तर न्यायको हक, स्वतन्त्रताको हक धारा 16, 17, 24, 38 महिलाको हक, बालबालिकाको हक लगायतका विभिन्न हकहरू छन्। धारा 16 देखि 46 सम्म प्रदत्त गरिएका, त्यसमा पनि गर्नै नहुने खालका महिला भएरै जन्मिने बित्तिकै यातना पाउनुपर्ने ने उसको आफ्नो बच्ची महिलाको एउटा रूप धारण गरेर जन्मेको बच्चीमाथि यत्रो निर्दलीय पशु जस्तो व्यवहार भोग्नुपर्ने यो कुराले देशै शोकमग्न भएको अवस्था छ। सर्वप्रथम त शोकमग्न यो अवस्थामा म के भन्न चाहन्छु सरकारलाई भने, मानव अधिकारका कुरा गर्ने अन्तर्राष्ट्रिय सन्धि सम्झौता भए ती कानुन सोसर लागू भए र हामीले मौलिक हकको रूपमा प्रदत्त गरिएका धारा 16 देखि 46 सम्म राज्य विरुद्ध पनि चाहिँ ऐन लाग्ने, कानुन लाग्ने, रिट लाग्ने, सर्वोच्च अदालतका धारा 133 देखि 144 जुन अधिकार क्षेत्रभित्र 151 जिल्ला अदालतमा पनि रिट लाग्ने, बन्दी प्रत्यक्षीकरण गर्न नहुने, अपराधी नठहरिउन्जेलसम्म उसलाई सजाय नदिने भन्ने कुराहरू रहँदा रहँदै पनि उसले स्वीकारिसकेपछि ऊ अभियुक्त हो, त्यो अपराधी हो। र त्यो अपराधीलाई के गर्नुपर्छ भन्दाखेरि हामीले मानव अधिकारका कुरा मात्रै गर्ने होइन, प्राचीन काललाई पनि सम्झिनुपर्छ। ऐन कानुन र कार्यविधिहरू संहिताबद्ध गरिएका कानुन, राज्यले लागू गरेको कानुन होइन। यत्रो बहुमत भएको सरकार त के हेरेर बसिरहेको छ? यसले एउटा निचोड निकाल्न सक्नुपर्छ यो सरकारले। म भन्न चाहन्छु सरकारलाई के भन्न चाहन्छु, ध्यान आकर्षण गर्न चाहन्छु भने हामीले त्यसै बहुमत दिएका होइनौँ। यही अन्याय अत्याचार भएको थियो अगाडिका सरकारहरूमा, निर्मलाको हत्या पत्ता लगाउन सकेको थिएन। हामी शोकमा अपराधीहरूले गर्दाखेरि भोलि मेरो घरमा पो पर्छ कि भनेर आम अमन चयन शान्ति सुरक्षा नभएर हामी पीडामा भएका बेलामा हामीले नयाँ नेतृत्व खोजेका हौँ, नयाँ सरकार खोजेका थियौँ। यही अवस्थामा सरकारले एउटा कार्यविधि ल्याओस्, एउटा संसदबाट एउटा बहुमत दिएको छ, एउटा ल्याओस् र यो खालको घटना पनि हेर्नुपर्छ, मनसाय बुझ्नुपर्छ। अपराधीको आपराधिक मनसाय, अपराधको शैली प्रकृति हेर्दाखेरि सरासर एउटा निर्दल बच्चा एउटा निर्मम हत्या भएको छ, जो चाहिँ जसको चाहिँ जुनप्रति धारणा थिएन, एउटा बच्चा थियो, उसँग महिला भएर अङ्ग लिएरै जन्मिने बित्तिकै यो खालको क्रूर तरिकाले हत्या गर्नु मार्नु चाहिँ गरेकोले यो खालका नरपशुहरूलाई चाहिँ हामीले यस्तो ऐन बनाउनुपर्छ। प्राचीन समयलाई हामीले हेर्नुपर्छ, हाम्रो किराँतकाल कस्तो थियो, मल्लकाल कस्तो थियो। हिजो अस्ति 1910देखि जङ्गबहादुर राणाले मुलुकी ऐन ल्याए पछाडि 2004 सालको वैधानिक कानुनपछि मात्रै कानुन बनेका हुन्। तर प्राचीन कालमा घटना हुँदैन थिए, मान्छेले बलात्कार गर्दैन थिए, उनीहरूलाई कसरी दण्ड सजाय दिनुपर्थ्यो त्यो हिसाबले हामीले दिनुपर्छ जस्तो लाग्छ। किराँतकाललाई हामी हेऱ्यौँ भने किराँतकाल चाहिँ कस्तो थियो भन्दाखेरि मुन्दुम, किराँतीहरूको मुन्दुम, जुन मुन्दुमलाई हेरिन्थ्यो त्यहाँभित्र त यो खालको निर्ममपूर्ण जबरजस्ती करणी गरेर चाहिँ बच्चाहरूलाई हत्या गर्दा त त्यतिखेर त के गरिन्थ्यो, जेको बदला त्यही दिने, हात भाँचिदिनेलाई हातै भाँचिदिने, आँखा फोरिदिनेलाई आँखै फोरिदिने, प्रतिशोधको थियो त्यहाँ। किन थियो भन्दाखेरि तब मात्रै यो खालका अपराधीहरू कन्ट्रोलमा आउँछन् कि हामीलाई मान्छे मानव अधिकारकै कुरो गर्ने भने सिस्नो पानी लाउन दिनु पर्यो, हामी सरकारलाई त्यो भन्छौँ, हामी माथि ल्याइदिनु पर्यो, हामी राखेर चाहिँ नमर्ने गरी सिस्नो पानी लाउँछौँ, होइन भने हिजोको जस्तो बनाउनु पर्यो कानुन। त्यतिखेर जस्तो मानव अधिकारका मात्रै कुरा गरेर चाहिँ ऊ अपराधी नै हो, त्यो प्रकृति हेरेर चाहिँ हामीले सुध्रिन्छ कि कुनै बेला अपराधी नै नभइकन पनि अपराधमा फँसेको हुन्छ, त्यो खालका परिस्थितिको त्यो खाललाई हेरेर हामीले मानवाधिकारको कुरा गरेका हौँ। तर यो खालको नरपशुलाई का लागि उम्किने अवस्था छ। दाल भात खाएर राज्यको ढिकुटी सकाउँछ, 20 वर्ष 16 वर्षको रहेछ हो, उसको मानव ऊ पनि चाहिँ त्यो नाबालक हो, ऐनले त्यसो भन्छ, कार्यविधिले त्यसो भन्छ। तर यो खालको मान्छेलाई 16 वर्षको रहेछ, 20 वर्षको, 20 वर्ष जेल हालिदियो भने 20 वर्ष 36 वर्ष झन् दादा भएर निस्किन्छ, समाज सक्छ यस्ता मान्छेले। त्यही भएर हामीले के गर्नु पर्यो भनेदेखि चाहिँ यसलाई चाहिँ हामीलाई हाम्रा अगाडि ल्याएर हामी चाहिँ त्यसलाई चाहिँ टोडी खेलमा राखेर चाहिँ सबै नेपाली जनता भेला भएर चाहिँ सिस्नो पानी हान्न हामीले पाउनुपर्छ। ऐन कानुन कार्यविधिहरू चाहिँ त्यसरी बनाइनुपर्छ, न त यो अपराधीहरू गर्दैनन्, 20-30 वर्षमा फेरि छुटेर आउँछन्, 16 वर्षमा परेका 20 वर्षपछि आउँदा 36 वर्षका हुन्छन्, झन् डोन भएर झन् कैदी भएर झन् खतरा भएर आउँछन्। त्यही भएर यो खालका अपराधीहरूलाई चाहिँ दाल भात खुवाउन अहिले नेट चलिहाल्छ अदालतमा, के अरे जेलमा पनि, र कैदीलाई चाहिँ कैदी गृहमा पनि नेटहरू चलिहाल्छ।
जेलमा
अनि अलिक दिनमा चाहिँ नेटमा बस्ने, यसो तालिम सालिम त्यहाँ मुढासुढा तालिम गर्ने, त्यहाँबाट संसार बोल्ने हेर्ने। अहिले उनीहरू एउटा चाहिँ मानसिक अथवा शारीरिक अपाङ्गता भन्दा पनि उनीहरूको जीवन चयन छ, जेलबाट संसार गर्न पाउँछन्, पढ्न पाउँछन्। त्यो भएकोले जेल मात्रै अपराधी सुधार्ने ठाउँ भएको छैन। जे उनीहरूले गरे त्यही खालको प्रकृतिको सजाय हुनुपर्छ। फलाम तताएर एक दुई फलाम हान्न पाउनुपर्छ, हामी नमर्ने गरी हान्छौँ। राज्य सरकारले यो कुर हो अनि मात्रै अपराध सुध्रिन्छ जस्तो मलाई लाग्छ। त्यसैले हामीले यो खालको राज्यमा चाहिँ अपराधीहरू नियन्त्रण गर्नका लागि कैदी गृहमा लगेर थुनेर मात्रै अपराध नियन्त्रण हुँदैन न, म यही भन्न चाहन्छु।
जस्तो नेपालमा फाँसी चाहिँ हुनुपर्छ कि पर्दैन यस्तो मान्छेहरूलाई चाहिँ?
होइन, यो अपराधको मैले अघि यहीँ पनि खोप्नेलाई खोपेर मैले भनिसकेँ ने, आँखा फुटाउनेलाई आँखा फुटाउने, हात भाँच्नेलाई हात भाँच्ने भनेपछि ज्यान लिनेलाई ज्यानै हो। अब हाम्रो देशमा अन्तर्राष्ट्रिय सन्धि सम्झौता भएका छन्, मानवाधिकार हामी फाँसी नदिने भनेर चाहिँ नि पहिल्यै गएर मानवाधिकार अन्तर्राष्ट्रिय मानवाधिकारमा सन्धि गरेकोले यही संविधान मानवाधिकारमा सन्धि भइसकेपछि आएको यो संविधानलाई माग्दाखेरि चाहिँ हामीले ऐनमा बसेर गर्दा चाहिँ हाम्रो देशले चाहिँ अहिले यही संविधान चलेको हुनामा फाँसी दिन मिल्दैन। अन्तर्राष्ट्रिय रूपमा सन्धि गरेका सन्धि सम्झौता कानुन संस्था लागू हुन्छन् र हामीले त्यही सन्धि सम्झौताको आधारमा फन्डामेन्टल राइट बनाएको हुनाले गर्दाखेरि राज्यले अहिले यही कार्यविधिमा दिन मिल्दैन। तर बहुमतको सरकार हो, यसले चाहिँ गर्न चाह्यो भने एउटा संसदबाट पारित गरेर चाहिँ त्यो सजाय दिने कुर खालको अलिकति मान्छे नमारे पनि हाम्रो अगाडि ल्याएर अलिकति चाहिँ केही त्यो खालको मैले भने सिस्नो पानी लाउनु पर्ने हो कि अलिक तरिकाले चाहिँ फलामले डाम्नु पर्ने हो, अपराधलाई समातेर राखेपछि मात्रै त अपराध सुध्रिँदैन, झन् हुन्छन् र फेरि अरू पनि घटनाहरू घटाउँछन्। अनि त्यो हुनाले गर्दाखेरि अब ट्याक्कै मानवलाई हत्या गरिहालौँ, मानव अधिकारको कुरा आइरहँदाखेरि मारिहालौँ, मारेर पनि समाधान नहोला, त्यसलाई चाहिँ त्यो खालको सजाय दिउँ र म सकेसम्म अब पब्लिकले त यो खालको एक दुईजना चाहिँ यो पृथ्वीको भार मात्रै हो, यसलाई राखेर केही पनि हुँदैन, यो सुध्रिँदैन भन्ने नै हो।
ल एकछिन, धन्यवाद। अर्को पार्ट 2 बनाउँछु होइन, अहिले यति नै हेर्नु होला, अर्को पार्ट 2 हेर्नु होला।